के तपाईंलाई थाहा छ, बाहिरबाट सधैँ मुस्कुराउने मान्छे भित्रभित्रै कति गहिरो डिप्रेसनसँग लडिरहेको हुन सक्छ? आज हामी एउटी दिदीको कथा सुन्नेछौँ, जसले मृत्युको मुखमा पुगेकी आफ्नै बहिनीलाई आफ्नै प्रेम र शब्दहरूले कसरी जीवनमा फर्काइन्। डेप रिड समरिजमा स्वागत छ। आज हामी सुबिन भट्टराईको चर्चित उपन्यास प्रिय सुफीको पूर्ण कथा र यसले सिकाउने जीवन जिउने कलाको गहिरो विश्लेषण गर्दैछौँ। सुबिन भट्टराईद्वारा लिखित प्रिय सुफी एउटा यस्तो उपन्यास हो जसले दिदीबहिनी बीचको अगाध प्रेम, सामिप्यता र जीवनको गहिरो दर्शनलाई अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। यस उपन्यासको सुरुवात प्रिय र सुफी नाम गरेका दुई दिदीबहिनीको बाल्यकाल, उनीहरूले सँगै बिताएका अविस्मरणीय क्षणहरू र उनीहरूको पारस्परिक सम्बन्धको सुन्दर चित्रणबाट हुन्छ। सुफी स्वभावले अत्यन्तै चञ्चल, ऊर्जावान, जीवनप्रति सधैँ सकारात्मक र भविष्यका लागि ठूला सपनाहरू बुन्ने किशोरी हुन्, जसको हाँसोले पूरै घरलाई उज्यालो बनाउँछ। अर्कोतर्फ उनकी दिदी अर्थात् उपन्यासकी मुख्य पात्र तथा कथावाचक अलि बढी परिपक्व, शान्त र सुफीको हरेक कदममा साथ दिने मार्गदर्शकको भूमिकामा रहेकी छन्। उनीहरूको सम्बन्ध एउटा सामान्य दिदीबहिनीको जस्तो मात्र नभएर एक अर्काको मिल्ने साथी, विश्वासपात्र र जीवनको हरेक सुख दुःख बाँड्ने चौतारीको रूपमा स्थापित छ। सुफीको चुलबुलेपन र जीवन जिउने कलाले दिदीलाई पनि सधैँ प्रभावित पारेको हुन्छ। उनीहरूले सँगै देखेका सपनाहरू, समाज र परिवारभित्रका सासाना रमाइला घटनाक्रमहरू र एक अर्काप्रतिको अटुट समर्पणले उपन्यासको पहिलो खण्डलाई अत्यन्तै मिठो र आत्मीय बनाएको छ। यस खण्डले पाठकलाई आफ्नै बाल्यकाल र पारिवारिक सम्बन्धको याद दिलाउँछ। सुफीको जीवनमा आउने कुनै पनि सानो समस्यालाई दिदीले आफ्नो समस्या सम्झेर समाधान गर्न खोज्नु र सुफीले पनि दिदीलाई आफ्नो प्रेरणाको स्रोत मान्नुले उनीहरूको सम्बन्धको गहिराईलाई पुष्टि गर्छ। जीवन सधैँ सीधा रेखामा चल्दैन भन्ने कुराको संकेत गर्दै लेखकले यस प्रफुल्लित वातावरणभित्र पनि भविष्यमा आउन सक्ने सम्भावित आँधीको पूर्व संकेतहरू लुकाएका छन्। तर सुरुवातमा सुफीको जीवन ऊर्जा, उनको हाँसो र उनको निर्दोषपन नै यस खण्डको मुख्य आकर्षण हो, जसले पाठकलाई उनीसँग भावनात्मक रूपमा जोड्न मद्दत गर्छ। समयको अन्तरालसँगै सुफीको जीवनमा यौवनको प्रवेश हुन्छ र उनी प्रेमको रंगीन तर जटिल संसारमा पाइला टेक्छिन्, जसले उनको जीवनको सम्पूर्ण दिशा र दशा नै परिवर्तन गरिदिन्छ। एउटा अबोध र जीवनलाई केवल उज्यालो पाटोबाट मात्र हेर्ने सुफीले जब प्रेममा विश्वासघात, धोका र गहिरो आघातको सामना गर्नुपर्छ, तब उनको त्यो चञ्चल र ऊर्जावान व्यक्तित्व एकाएक खण्डित हुन पुग्छ। उनले आफ्नो सर्वस्व सुम्पेर गरेको प्रेमले उनलाई सुखको सट्टा अथाह पीडा, निराशा र मानसिक शून्यता उपहार दिन्छ। यो हृदय विदारक घटनाले सुफीको मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ र उनी बिस्तारै डिप्रेसन अर्थात् अवसादको गहिरो अन्धकारतर्फ धकेलिन थाल्छिन्। हिजोसम्म ससाना कुरामा रमाउने, ठूलो स्वरमा हाँस्ने र जीवनलाई उत्सवको रूपमा मनाउने सुफी अब एकान्तवास रुचाउन थाल्छिन्। उनको मुहारको कान्ति हराउँदै जान्छ, आँखाहरूमा आँसु र शून्यता मात्र बास बस्न थाल्छन् र उनलाई आफ्नो अस्तित्व नै बोझिलो लाग्न थाल्छ। लेखक सुबिन भट्टराईले यस खण्डमा युवावस्थामा हुने प्रेम, त्यसले ल्याउने आवेग र प्रेम असफल हुँदा एक कमलो हृदयले भोग्नुपर्ने मनोवैज्ञानिक उतार चढावलाई अत्यन्तै सूक्ष्म र यथार्थपरक ढङ्गले केलाएका छन्। सुफीको मानसिक पतन कुनै एकै दिनको घटना नभएर निरन्तरको मानसिक अन्तर्द्वन्द्व, एक्लोपन र आफूलाई अर्थहीन सम्झिने प्रवृत्तिको परिणाम हो। दिदीले आफ्नी बहिनीको यो परिवर्तनलाई आफ्नै आँखा अगाडि देख्दा महसुस गर्ने असहायपन र छटपटीले कथालाई थप कारुणिक बनाउँछ। सुफीले आफूलाई समाज, परिवार र साथीभाइबाट पूर्ण रूपमा अलग गर्दै आफ्नै पीडाको साँगुरो घेराभित्र कैद गर्छिन्, जहाँ उनलाई भविष्यको कुनै किरण देखिँदैन र विगतको यादले मात्र निरन्तर चिथोरिरहन्छ। निराशा र अवसादको चरम बिन्दुमा पुगेपछि सुफीको मनमा जीवनप्रति पूर्ण रूपमा वितृष्णा जाग्छ।
र उनले मृत्युलाई नै आफ्नो सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको रूपमा देख्न थाल्छिन्। यो खण्ड उपन्यासको सबैभन्दा गम्भीर, संवेदनशील र मुटु छुने हिस्सा हो, जहाँ लेखकले सुफीको पात्रमार्फत आत्महत्या जस्तो गम्भीर सामाजिक तथा मनोवैज्ञानिक समस्यालाई बहसमा ल्याएका छन्। बाँच्नुको कुनै अर्थ नदेखेपछि र पीडाको भारी बोक्न नसकेपछि सुफीले आफ्नो जीवन आफै समाप्त पार्ने सोच बनाउँछिन् र आत्महत्याको प्रयाससम्म पुग्छिन्। एउटी दिदीका लागि आफ्नी प्राणभन्दा प्यारी बहिनीले मृत्युको बाटो रोज्न खोज्नुभन्दा ठूलो विपत्ति र त्रासदी अरू केही हुन सक्दैन। यस परिस्थितिले दिदीको हृदयमा ल्याएको भुइँचालो, उनको डर, त्रास र सुफीलाई गुमाउनुपर्छ कि भन्ने चरम मानसिक तनावलाई लेखकले निकै मार्मिक शब्दहरूमा उनेका छन्। यहाँ सुफीको आत्महत्याको सोच केवल एउटा कायरता नभएर चरम मानसिक पीडा, असह्य भावनात्मक बोझ र डिप्रेसनले निम्त्याएको एक प्रकारको मनोवैज्ञानिक बाध्यताको रूपमा चित्रण गरिएको छ। मानिसले कुन हदसम्मको मानसिक यातना खेपेपछि मृत्युलाई जीवनभन्दा सहज ठान्छ भन्ने कुराको गहिरो मनोवैज्ञानिक विश्लेषण यस भागमा पाइन्छ। युवा पुस्तामा बढ्दै गइरहेको आत्महत्याको प्रवृत्ति, उनीहरूले भोग्ने आन्तरिक सङ्घर्ष र समाजले उनीहरूको मौन चित्कारलाई सुन्न नसक्नुको यथार्थलाई यस उपन्यासले निकै कडा रूपमा प्रहार गरेको छ। सुफीको यो अवस्थाले पाठकलाई पनि त्रसित बनाउँछ र मानसिक स्वास्थ्यको महत्वलाई बेवास्ता गर्दा कस्तो भयानक परिणाम आउन सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण प्रस्तुत गर्छ।
सुफीलाई मृत्युको मुखबाट फर्काउन र जीवनको नयाँ आशा जगाउन दिदीले सुरु गरेको अथक सङ्घर्ष नै यस उपन्यासको मुख्य मेरुदण्ड र सन्देशवाहक खण्ड हो। आफ्नी बहिनीलाई आत्महत्या जस्तो भयानक निर्णयबाट रोक्न दिदीले केवल भौतिक रूपमा मात्र नभई भावनात्मक र दार्शनिक रूपमा पनि ठूलो युद्ध लड्छिन्। उनले सुफीलाई सम्बोधन गर्दै निरन्तर चिट्ठीहरू लेख्छिन्, संवाद गर्छिन् र जीवनको वास्तविक अर्थ बुझाउने प्रयास गर्छिन्। ती चिट्ठीहरू र संवादहरूमा केवल एउटी दिदीको माया मात्र नभएर जीवन जिउने कला, सङ्घर्षको महत्व र दुःखको अस्थायी प्रकृतिका बारेमा गहिरो दार्शनिक विचारहरू समाविष्ट छन्। दिदीले सुफीलाई बुझाउन खोज्छिन् कि एउटा मान्छेले धोका दिँदैमा वा एउटा सम्बन्ध टुट्दैमा जीवन समाप्त हुँदैन, बरु त्यो त जीवनको एउटा सानो अध्याय मात्र हो। उनले सुफीलाई आफ्नो बाल्यकालको सम्झना गराउँछिन्, आमा बुवाको मायाको बोध गराउँछिन् र यो विशाल संसारमा एउटा व्यक्तिको अनुपस्थितिले जीवनको सौन्दर्यलाई मेटाउन सक्दैन भन्ने कुरा महसुस गराउन खोज्छिन्। प्रेम भनेको प्राप्ति मात्र होइन र कोही एकजनाले नबुझ्दैमा सम्पूर्ण मानवता र जीवन नै निरर्थक हुँदैन भन्ने कुरा दिदीले अनेकौं दृष्टान्त र तार्किक तर्कहरूमार्फत सुफीको बन्द मस्तिष्कमा खुलाउने प्रयास गर्छिन्। यी संवादहरू अत्यन्तै प्रेरणादायी छन्, जसले डिप्रेसनमा परेको व्यक्तिलाई मात्र नभएर जुनसुकै कारणले निराश भएका पाठकलाई पनि बाँच्ने ऊर्जा प्रदान गर्छन्। दिदीको अथक प्रयास, उनको धैर्यता र बहिनीप्रतिको निस्वार्थ प्रेमले बिस्तारै सुफीको जमेको र शून्य भएको हृदयमा आशाको सानो दियो बाल्न सुरु गर्छ।
उपन्यासको अन्तिम खण्ड पुनर्स्थापना, आत्मस्वीकृति र जीवनप्रतिको नयाँ दृष्टिकोणको उदयको कथा हो। दिदीको निरन्तरको माया, प्रेरणा र सही मार्गदर्शनले अन्तत सुफीलाई आफ्नो अन्धकारमय अवस्थाबाट बाहिर निस्कन मद्दत गर्छ। सुफीले बिस्तारै यो कुरा बुझ्न थाल्छिन् कि आत्महत्या कुनै पनि समस्याको समाधान होइन, बरु यो त आफूलाई माया गर्नेहरूमाथिको सबैभन्दा ठूलो अन्याय हो। उनले आफ्नो विगतको पीडालाई स्वीकार गर्न सिक्छिन् र त्यसलाई आफ्नो कमजोरी नभई जीवनको एउटा पाठको रूपमा ग्रहण गर्छिन्। भाँचिएको मनलाई बिस्तारै जोड्दै सुफी फेरि एकपटक जीवनको सौन्दर्यलाई नियाल्न सक्ने अवस्थामा पुग्छिन्। यो रिकभरी यानि कि निको हुने प्रक्रिया एकाएक चमत्कारिक रूपमा हुँदैन, बरु यसमा समय, धैर्य र निरन्तरको आन्तरिक सङ्घर्ष लुकेको छ भन्ने कुरा लेखकले यथार्थवादी ढङ्गले देखाएका छन्। सुबिन भट्टराईले प्रिय सुफी मार्फत विशेष गरी युवा पुस्तालाई एउटा अत्यन्तै शक्तिशाली सन्देश दिएका छन्। जीवन जतिसुकै कठिन, पीडादायक र अन्धकारमय लागे पनि त्यो केवल एउटा रात हो, जसको अन्त्यमा उज्यालो बिहानी अवश्य आउँछ।
मानसिक स्वास्थ्य समस्या, प्रेममा असफलता वा जीवनका अन्य कुनै पनि धक्काले जीवनको अन्त्यको माग गर्दैनन्, बरु तिनीहरूले हामीलाई थप बलियो र परिपक्व बनाउँछन्। दिदीबहिनीको यो कथा केवल दुई व्यक्तिको कथा नभएर हरेक त्यो व्यक्तिको कथा हो जसले जीवनमा कहिल्यै हार मान्न पुगेको छ। अन्तत सुफीको अनुहारमा फर्किएको मुस्कान र उनको जीवन जिउने नयाँ उत्साहले उपन्यासलाई एउटा सुखद र सकारात्मक मोडमा लगेर टुङ्ग्याउँछ, जसले पाठकको मनमा आशा र जीवनप्रतिको अगाध प्रेमको बीजारोपण गर्दछ। यदि तपाईंलाई यस्तो गहिरो पुस्तक समरी मनपर्छ भने डीप रिड समरिजलाई सब्स्क्राइब गर्नुहोस्। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोस्। तपाईंले यो किताब पढ्नु भएको छ भने कमेन्टमा भन्नुहोस् सुफीबाट तपाईंले के सिक्नुभयो। फेरि भेटौँला अर्को उत्कृष्ट किताबसँग। धन्यवाद।